जय मसीह। आज शुक्रबार जनवरी 23 तारिक माघ 9 गते। आजको शीर्षक रहेको छ अरूलाई आदर दिनुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, आदर भन्ने शब्द र त्यसले बोकेको आदर्श हामीलाई स्वाभाविक रूपमा सही लाग्छ। एक अर्कालाई आदर गर्नु राम्रो कुरा हो भन्ने हामीलाई थाहा छ, तर समस्या के हो भने यो सजिलो छैन। त्यसैले हामी बाँचिरहेको द्रुत गतिमा अघि बढ्ने संसारमा सहजताका लागि हामी धेरैजसो आदरलाई त्यागिदिन्छौँ। लेखक डेल कार्नेगी 19औं शताब्दीको अन्त्यतिर मिसौरी राज्यको एक खेतीकिसान गर्ने ख्रीष्टियन परिवारमा हुर्किएका थिए। दया, नम्रता र सत्यनिष्ठा जस्ता मूल्यहरूले विशेष गरी उनका बाबुआमाबाट उनी गहिरो रूपमा प्रभावित भए। पछि उनले विश्वप्रसिद्ध व्यापारिक संसारको सबैभन्दा बढी बिक्री हुने कसरी साथीहरू बनाउने र मानिसहरूलाई प्रभाव पार्ने नामक पुस्तक लेखे। कसलाई धेरै साथी चाहिँदैन र कसलाई मानिसहरूलाई प्रभाव पार्न सक्ने क्षमता चाहिँदैन? यद्यपि यसका पछाडिका केही प्रेरणाबारे मेरा आफ्नै प्रश्न छन्, तर पुस्तकको मुख्य सिद्धान्तसँग असहमत हुन गाह्रो छ। त्यो के हो भने मानिसहरूले आफूलाई सम्मानित, मूल्यवान र साँच्चीकै बुझिएको महसुस गर्दा सकारात्मक रूपमा प्रतिक्रिया दिन्छन्। अरूसँगको व्यवहार परिवर्तन गर्नुहोस्, तब तपाईँको सम्बन्ध र तिनका परिणामहरू पनि परिवर्तन हुन्छन् भन्ने कार्नेगीको सन्देश सरल तर शक्तिशाली छ। यो कुनै रकेट विज्ञान होइन, तर पनि त्यो त्यस्तो गहिरो परिवर्तन हो जुन धेरै मानिसहरूले आफ्नै र अरूको हानिको लागि कहिल्यै अपनाउँदैनन्। वास्तवमा परमेश्वरले रोमी 12:10 पदमा यसरी भन्नुहुन्छ, दाजुभाइ दिदीबहिनी झैँ एक अर्कालाई प्रेम गर, आफूभन्दा एक अर्कालाई बढी आदर देऊ। हामीले हिजो यसको पहिलो भाग हेरेका थियौँ। दोस्रो भाग आदर सम्बन्धी छ। यसले हामीले एक अर्कालाई आदर देखाउन प्रतिस्पर्धा जस्तै गरी अघि बढ्नुपर्छ भन्ने अर्थ बोकेको छ। अन्तिम पटक कहिले तपाईलाई कसैले आदर दिएको थियो? त्यसले तपाईलाई कस्तो महसुस गरायो? अब सोच्नुहोस् त, यदि तपाई सधैँ अरूलाई आदर गर्नमा अगाडि बढ्ने प्रयास गर्नुहुन्थ्यो भने तपाईका सम्बन्धहरू कति परिवर्तन हुन्थे होला। प्रिय मित्रहरू, आफूलाई भन्दा अरूलाई बढी आदर गर्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।